वर्षसम्म उनीहरूको कार्यकर्ताले लुटेर कति खाए, अनि हरेक मन्त्रीमण्डलले लुटेर कति खाए, अनि देशको आय स्रोतहरू बजेट देशमा छैन, अनि देशका हरेक हरेक कर्मचारीहरूले अझै पनि उनीहरूकै कर्मचारी छन्। उहाँ हार्दिक श्रद्धाञ्जली लेख्न आउनुभएको थियो। यदि साँच्चीकै एउटा व्यक्ति आगो लागि आगजनी भएर मर्दाखेरि उहाँले हार्दिक श्रद्धाञ्जली लेख्नुहुन्थ्यो भने हिजो प्रेम आचार्य मर्दाखेरि आउनुभएको थियो। ओलीलाई उहाँहरूले जाग्न त जाग्नुभयो, तर कसरी कुन मुद्दा हाल्यो भने र कुन फाइल पल्टायो भने र कसरी बाँधेर चाहिँ जेलमा हाल्यो भने चाहिँ हामी पक्का भइन्छ भनेर चाहिँ गृहमन्त्रीले सोच्नु भएन क्या। अलि अपरिपक्वताले समाउनु भयो यसो हेर्दाखेरि। किन महेश बस्नेतले कसको बाउले सक्छ देखा भन्नुभएको थियो, तर देखाउनु त जनताले देखाइदिए।
यसो तपाईँ त माइती घरमा काङ्ग्रेस एमालेसँग एक्लै भिडिराख्नु भएको छ, डर लाग्दैन?
म भनेको आवाज उठाउने मान्छे हो। आवाज उठाउने मान्छेलाई के को डर? हिजो हतियार उठाउनेहरूलाई त डर लागेको छैन। हिजो आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि एउटा सोझा जनताहरूलाई घरमा गएर लुछेर, कतिको सिन्दुर पुछेर, कतिको कोख रित्ताएर, कतिको भनौँ न जीवनै एउटा अन्त्य हुने तरिकाले घाँस बाँस कपासको लागि आफ्नो परिवारको लागि लड्ने परिवारबाट एउटा परिवार तानेर लगेर गरेको लडाइँ लड्नेहरूलाई डर लागेन। अब पण्डित पढाइरहेको ठाउँमा के अरे पण्डितले जसले एउटा सन्देश दिनुहुन्थ्यो धर्मको ज्ञान, त्यहाँ पढिरहेको ठाउँमा बन्दुक हानेर ठोकेर मारिन डर लागेन। आफ्नै कार्यकर्ता अघि बढ्छ कि भनेर भिरबाट गाडीको ड्राइभर लगाएर गाडीबाट फालिदिनलाई डर लागेन। होइन, व्यक्तिगत स्वार्थको लागि राज्यमा पुगेर आज राज्य नै बेचेर विभिन्न हाम्रा प्राकृतिक स्रोत साधनदेखि लिएर भौतिक स्रोत साधनदेखि लिएर हाम्रा विभिन्न चिजलाई बेचेर सम्झौता गर्नेहरूलाई डर लागेन भने म आवाज उठाउनलाई के को डर? म उनीहरूबाट सिकेको हो। उनीहरूले स्वार्थको राजनीति गर्नेलाई डर लाग्दैन भने म निस्वार्थ भावनाले रोडमा आएको मान्छे डराएँ भने मेरो देश बस्दैन, रहँदैन। यस्तालाई लखड्नु नै मेरो उद्देश्य हो, यस्ताहरूको यिनीहरूसँग जुझ्नु नै मेरो पहिलो कदम हो भनेर म यिनीहरूसँग जुझ्नको लागि सुरु गरेको हुँ। म यहाँ जोसुकै आउन्, हतियार बोकेर आउँछन् भने त्यो लडाइँ म लड्न नसकुला, तर बौद्धिक लडाइँ लड्नुपर्छ भनेर आउँछन् भने एमाले काङ्ग्रेस माओवादी जसले 35 वर्ष शासन गरे आउँछन् भने म बौद्धिक लडाइँ गर्न चाहिँ तयार छु। किनकि जति तिनीहरूलाई देशको प्रेम छ, चिन्ता छ, त्यति मलाई पनि छ। र उनीहरूको देशको प्रेम पनि देखियो, देशको चिन्ता पनि देखियो, र देशले कुन मुहार ल्यायो, कुन गति ल्यायो त्यो पनि देखियो भने देश सिद्ध्याउन रित्याउनको लागि अघि बढ्नेहरू र देशलाई कसरी बचाउन सकिन्छ भनेर म अघि बढ्ने भनेर आकाश पाताल फरक छ। त्यसैले मलाई डर चाहिँ छैन सर।
अहिलेसम्म लडिराख्नु भएको छ, फेरि पनि लड्नुहुन्छ तपाईँ?
हजुर, अब चाहिँ हिजोको दिनमा बुद्धि नभएकाले हतियार उठाएका हुन्, अब बुद्धि भएकाले हतियार उठाउँदैनन्। बुद्धि भएकाले
होइन, माइती घरमा कोही काङ्ग्रेस एमाले आएन म लखेर्छु भन्नुभयो नि, तपाईँले चेतावनी दिनुभयो नि, धम्की दिनुभयो नि, किन?
होइन, उनीहरूले आफ्नो समसामयिक विषयमा जस्तै एमाले काङ्ग्रेस माओवादीले पुराना पार्टीहरूले म हिजोको उनीहरूले चाहिँ अलिकति देशको लागि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर कुनै विचारहरू बोकेर आउनुहुन्छ भने ठिक छ, होइन? उनीहरूको विचारमा हामी पनि अब भोलिका कुनै जनताहरूले यो विचार ठिक छ भने जान्छन् भने पनि ठिक छ, तर सरकारले गरिरहेको काममा र सरकारले ल्याएको नीति नियममा सरकारले गर्दा मान्छे मर्यो भनेर प्रश्न गर्छन् र त्यो मान्छे मरेको दोष चाहिँ सरकारलाई दिन्छन् भने उनीहरूलाई अधिकार छैन। त्यसैले विषयवस्तुमा भर पर्यो क्या। विषयवस्तु के थियो भने गणेश नेपालीको मृत्युको लागि उहाँ हार्दिक श्रद्धाञ्जली लेख्न आउनुभएको थियो। यदि साँच्चीकै एउटा व्यक्ति आगो लागि आगजनी भएर मर्दाखेरि उहाँले हार्दिक श्रद्धाञ्जली लेख्नुहुन्थ्यो भने हिजो प्रेम आचार्य मर्दाखेरि आउनुभएको थियो, किनकि उहाँकै गठबन्धनको सरकारको पालामा मर्नुभएको थियो नि त। मैले यही प्रश्न गरेको उहाँ सांसदलाई, तपाईँको पालामा मरिएकोलाई लेख्नुभयो भनेर। र केवल आगो लागेर मरेको मात्रै सरकारले मारेको होइन क्या। उनीहरूको समयमा हेर्नुहोस्, देशमा रोजगार नभएर गरिबी दिनदिनै मर्ने बाध्य भएर ऋण खोजेर विदेश जान्थे हाम्रा दाजुभाइ दिदीबहिनीहरू। विदेश गएपछि दिनको सयौँ दर्जनौँ सयौँ लासहरू बकसमा आउँथे। कि त्यो लासाहरूको, त्यो बकसमा आएका लासहरूको जिम्मेवारी चाहिँ हिजोको सरकार होइन? यो हिजो नेपाल सरकारबाट के अरे विदेशबाट लासहरू आइरहँदा के उनीहरूले हार्दिक श्रद्धाञ्जली लेखे? अनि मृत्यु त मृत्यु सरकारले गरेको मृत्यु हो नि त। गरिबी उत्पादन, गरिबी बढाउनु, रोजगार दिन नसक्नु, भ्रष्टाचार बढ्नु र उनीहरू विदेश पलायन हुनु कारण कसको हो भन्नुहोस् न? नेपाल सरकार के होला त्यो बेला जसको सरकार थिए। अनि आफ्नो सरकारको बेलामा मरिएका मान्छेको श्रद्धाञ्जली लेख्न नआउने, अनि अहिले 100 दिनको सरकारले मान्छे मार्यो भनेर फेरि त्यही मान्छे आउनु भनेको त्यो हामीले बुझ्छौँ क्या, सरासर बुझ्छौँ र हामी भेडा छैनौँ। हिजोको जनता हुन्थे भने अझै पनि पत्याइदिन्थ्यो होला, तर हिजोको जनता तपाईँको उमेरको हुनुहुन्छ, तपाईँको उमेरको जनता अहिले डाँडा पारीको घाम भइसक्नु भएको छ, घरभित्र बसेर अब हरे कृष्ण हरे राम भन्न थाल्नु भएको छ भने तपाईँ अझ कुन चाहिँ अहमता, कुन चाहिँ घमण्ड र कुन चाहिँ विचार बोकेर रोडमा आउनुहुन्छ? रोडमा आउनुहुन्छ भने हिजोको समय होइन यो, हामी फरक भइसकेका छौँ। तपाईँको श्रद्धाञ्जलीले हाम्रो मन पग्लिँदैन। यदि श्रद्धाञ्जली लेख्नु नै थियो भने भोलिपल्ट पनि अर्को विवेक, मलाई कास्ट थाहा भएन, विवेकजी आगो लाएर मर्नु भएको थियो, त्यो पनि व्यावसायिक कारणले मर्नु भएको थियो, उहाँहरूको व्यापार व्यवसायको समय, त्यो पनि सरकारले गरेको होला, त्यहाँ श्रद्धाञ्जली किन लेखेन? फेरि अर्कोचोटि हिजो भर्खरै रौतहटमा पनि आगजनी भएर मर्नु भएको थियो, त्यहाँ किन लेखिएन?
अनि मान्छे मरिएका छन् त, यति धेरै मर्दाखेरि हार्दिक श्रद्धाञ्जली छैन। हिजो निर्मला पन्थ पनि सरकारकै कारणले मरेको हो नि, हो कि होइन सर? निर्मला पन्थलाई कसरी मारिएको थियो? त्यत्रो नाबालकलाई कति जङ्गलमा लगेर, के अरे सडकमा लगेर, रोडमा लगेर खुलेआम मारिएको थियो। हिजोको गृहमन्त्रीले के हेरेको थियो? श्रद्धाञ्जली लेख्न आएन। अनि हिजोका मारिएका पात्रहरूको नाममा उनीहरू श्रद्धाञ्जली नभन्ने, श्रद्धाञ्जली त भनेनन् भनेनन् ठिकै छ, तर जनता मरेको जनताले पनि अहिलेसम्म न्याय पाएको छैन, त्यो नदेख्ने। अनि नयाँ सरकारले गरेन भनेर रोडमा आउँछन् भने त्यो अधिकार उनीहरूलाई छैन। अब तिमीहरूको पालो सकिसक्यो, अब हामी हौँ जनता, हामीले चाहेको देश बन्छ, हामीले चाहेको प्रतिनिधित्व अगाडि बढ्छन्, तिमीहरू हामी चाहँदैनौँ भनेर सन्देश दिन हो मैले चाहिँ।
जस्तो अब अहिले चाहिँ नि हेर्नुहोस् त, सरकारको चाहिँ 100 दिन कटिसकेको छ होइन, के छ जेनजीहरूको हक अधिकारको लागि अनि सरकारले चाहिँ यो परिवर्तनको लागि कतिको काम गर्यो?
100 दिनमा सरकारले राम्रो गर्यो भनेर म चाहिँ स्पष्टली भन्नु पर्दाखेरि राम्रो गर्यो भनेर चाहिँ म सिधै भन्न सक्दिनँ र नराम्रो पनि गर्यो भनेर भन्न सक्दिनँ। तर कारण के छ भने नयाँ सरकारले राम्रो गर्न चाहेको जस्तो एक्सपेक्टेसन अनुसार गर्न नसक्नुको मुख्य कारणहरू चाहिँ के छन् भने हिजोकै गन्दी फोहोर राजनीतिको कारण हो। फेरि यहाँ पनि हिजोकै सरकार जोडिन्छ। 35 वर्षसम्म उनीहरूको कार्यकर्ताले लुटेर कति खाए, अनि हरेक मन्त्रीमण्डलले लुटेर कति खाए, अनि देशको आय स्रोतहरू बजेट देशमा छैन, अनि देशका हरेक हरेक कर्मचारीहरूले अझै पनि उनीहरूकै कर्मचारी छन्। अब प्रशासनमा हेर्नु, पुलिस प्रशासनमा हेर्न सक्नुहुन्छ, न्यायालयमा हेर्न सक्नुहुन्छ, हरेक कार्यालयमा हेर्न सक्नुहुन्छ, हरेक उनीहरूकै मन्त्री के अरे सदस्यहरू अझै पनि हाबी छन्। कतै न कतै उनीहरूको कारणले गर्दा र हिजोको त्यो गन्दी फोहोर खेल्ने राजनीतिक खेल खेल्नेहरूलाई सफाइ गर्नुपर्दा र उनीहरूलाई चाहिँ अझै पनि उनीहरूकै कारणले बाधक भइरहेको कारणले गर्न नसकेको होला। जति सोचेका छौँ त्यति चाहिँ गर्न सकेको छैन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब चाहिँ गृहमन्त्रीज्यूले भन्नुभएको थियो जेनजी आन्दोलनको मर्म विपरीत के अरे अनुरूप हामीले काम गर्न सकिरहेको छैनौँ, तर हामी गरेरै छाड्छौँ भनेर कडा निर्देशन पनि दिनुभएको छ। यो सरकारबाट कतिको आशा गर्न सकिन्छ?
सुदन गुरुङ, स्पेसली सुदन गुरुङको कुरा गर्ने हो भने र उहाँलाई चाहिँ हामीले जसरी अब मैले एउटा केही कुरा जान्न चाहेँ भने ज्ञानेन्द्र शाहीले सुदन गुरुङलाई भन्नुभएको थियो, उहाँले स्टन्ट गर्नुभयो अनि स्टन्ट देखाउनु भयो, आँसु पनि स्टन्ट झार्नुभयो भनेर। तर कतै न कतै सुदन गुरुङको हृदय एक त कमलो हृदयको मान्छे हो र अर्को राजनीतिक खेल खेल्न नजानेको मान्छे हो। मैले के गरेँ भने चाहिँ प्रतिपक्षले मलाई प्रश्न उठाउँदैन भनेर नजानेको मान्छे हो। जे मनमा आउँछ, दिमागमा आउँछ त्यही गर्ने खाले मान्छे हो एक त। र अर्को कुरा सुदन गुरुङले जसरी अहिले पछिल्लो समयमा एक्सन लिइरहनु भएको छ त्यो चाहिँ हामीले पनि सोचेका थिएनौँ, किनकि हिजोको दिनमा पनि सुदन गुरुङले गर्न सक्दैन होला भनेर विरोध गर्ने पनि मै हो फेरि, जबकि उहाँ अब गृहमन्त्रीको लागि नियुक्ति हुँदै हुनुहुन्छ भन्ने खबर सुन्दाखेरि र पानी बाँड्ने मान्छे कसरी अगाडि आएर गृहमन्त्री बन्न सक्छ भनेर हामीले प्रश्न गरेको र हामीले विरोध पनि जनाएको मान्छे हो। तर पछिल्लो समयमा उहाँको एक्सन हेरिरहने हो भने उहाँले चाहिँ गर्ने कोसिस गरिरहनु भएको छ र उहाँले गर्नु पनि पर्छ, किनकि उहाँले इष्ट नै सही, ल इष्ट देखाएको हो भने पनि इष्ट नै सही, तर देखाउनु पनि पर्छ, किनकि हिजोको सरकार भनेको जनताको इच्छा विपरीतको सरकार हो। कतिपय जनताहरूले भोट नहाल्दा पनि भोटमा पनि तलमाथि गरेर लिएर आएको सरकार हो, कतिपयलाई चामल र नुन बाँडेर लिएर आएको, के अरे मासु भात बाँडेर लिएर आएको सरकार हो, कतिलाई डर र धम्की देखाएर आएका सरकार हो। हिजोको सरकारहरू भनेको जनताले प्रत्यक्ष यही प्रधानमन्त्री हुनुपर्छ, यही गृहमन्त्री हुनुपर्छ र यो नै सरकारमा जानुपर्छ भनेर कुनै पनि जनताले चाहेको थिएनन्। मैले पनि थाहा छ हिजो त्यति धेरै कसैले पनि राजनीतिमा चासो दिँदैनथे, त्यो आएको सरकारले जेसुकै गरोस् हामीलाई फरक परेन। तर अहिलेको सरकार भनेको 75 जना भन्दा बढीको मृत्युपछि आएको सरकार र आशा गरेको सरकार हो। र यो सुदन गुरुङ र लगायत प्रधानमन्त्रीले पनि यही जेनजीको मर्ममै बसेर मर्मलाई टेकेर काम गर्नुपर्छ र गर्नुहुन्छ भन्ने पनि लाग्छ, किनकि गर्नु भएन भने विकल्प छैन, किनकि अब राजसभाले गर्न सकेन भने विकल्प को भन्नेमा आउँछ। त्यसैले उहाँहरूले अन्तिम आशा पनि उहाँहरूकै छ यो गणतन्त्रको है, फेरि गणतन्त्रको अन्तिम आशा पनि उहाँहरू नै हो।
उहाँहरू भन्नाले को?
सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहहरूको सरकार छ अहिले, उहाँहरू नै हो। यदि उहाँहरू
अन्तिम आशा, यो देशको अन्तिम आशा, युवाहरूको अन्तिम आशा नै उहाँहरू हो।
यो गणतन्त्रको भनौँ क्या, गणतन्त्रको लागि अन्तिम आशा भनेको उहाँहरू नै हो। यदि उहाँहरूबाट पनि गर्न सकिएन भने फेरि हामी राजतन्त्रतिर फर्किनु पर्ने, राजतन्त्रको माग उठाउनु पर्ने त्यो अवस्था आउँछ। त्यो अवस्था उहाँहरूले सिर्जना गर्नुहुन्छ कि हुन्न भन्ने कुरा उहाँकै हातमा छ। सकेसम्म उहाँले गर्नुहुन्छ भन्ने आशा चाहिँ छ।
भनेपछि सुदन गुरुङ, बालेन शाहहरूले देश बनाएन भने इन्द्रको बाबु चन्द्र पनि बनाउँदैन अरूले।
इन्द्रेको बाउ चन्द्रे आओस् कि जोसुकै आओस् बनाउने वाला छैन अब, किनकि हामीले पुराना पार्टीहरूकै रोडमा फेरि नौटङ्की देख्न थालेका छौँ।
अब यो भ्रष्टहरू, दलालहरू, माफियाहरूलाई जेल हालहरू केही गर्नु पर्दैन भने जनताले जिताएर पठायो नि त यो सरकारलाई।
हजुर,
त्यो ठुला माछा विष्णु पौडेलहरू समाइसकेपछि त त्यहाँबाट त सरकार त चुपचाप छ त, कहिले समातिन्छ नि ठुला माछाहरू?
यसले समातिन्छ न समात्छन् भनेर म भन्न सक्दिनँ, किन भन्दाखेरि त्यो एउटा हाम्रो शहीद साथीको आमा पनि सांसद भएर जानुभएको छ। उहाँले हरेक पटक जेनजीको आवाज कहिले न्याय पाउँछ भनेर प्रश्न गरिरहनु भएको छ। आफ्नै सरकारमा भएको मान्छेले पटक पटक हरेक समयमा उहाँले त्यही मरेका बच्चाहरूको न्यायको लागि आवाज उठाइरहनु भएको छ। हुन त उहाँ जसरी राजनीतिक पृष्ठभूमि नबुझेको मान्छे अन्य विषय पनि उठाउनु पर्ने उहाँको कर्तव्य हो, अधिकार हो। तर अन्य विषयवस्तु नउठाइकन केवल सधैँ एउटै विषयलाई मात्र उठाएर म केवल मेरो मृतक छोराको आमा मात्र हुँ भन्ने एउटा मानसिकतामा बसिरहनु भएको छ। त्यस्तो मानसिकतामा बसेको मान्छेलाई त न्याय दिन सक्नु भएको छैन भने हामीले यतिखेर समात्छन् उतिखेर समात्छन् भनेर भन्न चाहिँ सक्दैन। तर कहिले गर्लान् कसरी गर्लान् भनेर हामी पनि आशा गरेर बसिरहेको हौँ।
के छ यो भ्रष्ट दलालहरूको दिन गएको हो? अब के छ भन्नुहोस् त? सरकारले त सरकार बन्यो भोलिपल्टै केपी ओली ल्याएर जाक्नु त जाक्या हो नि त,
केपी शर्मा ओलीलाई उनीहरूले जाग्नु त जाग्नु भयो, तर कसरी कुन मुद्दा हाल्यो भने र कुन फाइल पल्टायो भने र कसरी बाँधेर चाहिँ जेलमा हाल्यो भने चाहिँ हामी पक्का भइन्छ भनेर चाहिँ गृहमन्त्रीले सोच्नु भएन क्या। अलि अपरिपक्वताले समाउनु भयो यसो हेर्दाखेरि। किनकि समय सक्ने हो भने बाहिर निस्किन नसक्ने गरेर उहाँको त काण्डै काण्ड छ त, केवल एउटा हत्याराको काण्ड मात्र लाएर होइन क्या, उहाँको हरेक फाइल पल्टाएर हरेक उहाँ मुसिएको काण्ड पल्टाएर यदि गृहमन्त्रीले गहिरो अनुसन्धान गरेर र अलिक समय लगाएर बरु होइन समय लगाएर गरेको भए चाहिँ पक्का हुने थियो। तर जोसमा आउनुभयो, जोसमा आएर होस गुमाए जस्तो गरेर समाधान समात्नुभयो। तर त्यो जसरी नियममा अडिएर यो फलानु त्यो फलानु भनेर नियमको आधारहरू धाराहरू देखाइदिएर उहाँहरू निस्किनुहुन्छ। न्यायालय फेरि कस्तो छ हामी सबैलाई थाहा छ, फेरि उहाँहरूकै छ सबै। अनि उहाँहरूकै न्यायालय वास्तवमा मुख्य जरो कहाँ हो, त्यो जरोलाई समात्नु पर्यो। बिस्तारै समात्दै समात्दै लास्टमा समात्नु पर्ने हो कि केपी शर्मा ओलीलाई। तर उहाँको जरोलाई हाँगा बिगालाई चाहिँ केही पनि नगर्ने अनि मुख्यलाई समात्न गएपछि हाँगा बिगाले त समात्नै दिँदैन नि त। अलिक अपरिपक्व तरिकाले समात्नु भयो। अब समात्दाखेरि चाहिँ साँच्चीकै बुझेर कुन चाहिँ हाँगो समाउँदाखेरि कुन चाहिँ नसा समाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ अलिक मजाले च्याप्न सकिन्छ भन्ने विचार पुऱ्याएर बरु ढिलै समात्नुहोस् क्या, ढिलै समात्नुहोस् तर कडा समात्नुहोस्।
कसलाई समाउनु पर्छ भन्नुहोस् त तपाईँले ठ्याक्कै?
म यही व्यक्ति भनेर भन्न सक्दिनँ किनकि यहाँ हजारौँ व्यक्तिहरू हुनुहुन्छ। तर
होइन, यहाँ त टाउकेहरू छ नि त, ठुला टाउकेहरू, क्यान्टोनमेन्टदेखि लिएर होइन वाइट बडी गिरी बन्दु दुनियाँ छ त, फाइल त कति छ कति छ हेर्नुहोस् त।
भ्रष्टाचारको फाइलहरूलाई समात्ने मात्रै पनि हुँदैन क्या सर। भ्रष्टाचार गरिसकेका व्यक्तिले कति भ्रष्टाचार गरेका छन् त्यो सरकारीकरण पनि गर्नु पर्यो होला, राज्यलाई पनि दिनु पर्यो होला र गरिब जनतालाई पनि बाँड्नु पर्यो होला। केवल समात्नु भनेको स्ट्यान्डमा गएर जोडिन्छ क्या समात्नु।
होइन, ओली देउबा प्रचण्डलाई तुरुन्तको तुरुन्तै समात्नु पर्यो भने त आज नेपाली जनताले भनिरहेको छ नि जनताले।
त्यो हामी सबैको माग हो। ओली, प्रचण्ड र देउबा र त्यहाँसम्म मात्रै होइन, उस प्रचण्डजी त अहिले सांसद भएर पनि बसिरहनु भएको छ, उहाँलाई किन समात्न सकिरहनु भएको छैन? किनकि आज जुन जुन एउटा जनताले एउटा बेहाल एउटा देश देखिरहेको छ, रगत फुलो बगाउनु परेको छ, कारण उनीहरू नै हो। उनीहरूलाई समातेर वास्तवमा उनीहरूको सम्पत्तिलाई चाहिँ सार्वजनिक गर्नु पर्यो, सरकारलाई लिएर आउनु पर्यो। केवल समातेर मात्र पनि हुँदैन। हाम्रो त केवल जेलमा गएर मात्रै नै होइन क्या सर, जेलमा गएर मात्रै हामीलाई शान्ति मिल्दैन। उहाँहरूले एउटै काण्डमा एउटै घोटालामा करोडौँ घोटाला गर्नुभएको छ र मुख्य मुख्य पात्र हिजो उनीहरू सत्तामा हुँदा शक्तिमा हुँदा हामीले जे गर्न सक्छौँ गर्छौँ, कसको बाउको तागतले गर्न सक्छ बक भनेर उहाँ केपी शर्मा ओलीले भन्नुहुन्थ्यो। 81 गतेसम्म भन्नुभएको थियो क्या, 22 गते चैट हुनुभयो, 81 गतेसम्म घमण्ड थियो क्या, कसले के गर्न सक्छ भन्ने घमण्ड थियो। महेश बस्नेतले कसले कसको बाउले सक्छ देखा भन्नुभएको थियो, तर देखाउनु त जनताले देखाइदिए। तर देखाइदिएको मतलब यो होइन कि समात्नुमा ठुलो कुरा होइन, उहाँहरू चाहिँ के को आधारमा बोलिरहनु भएको छ, उहाँहरूको कार्यकर्ता कहाँ कहाँ भर्ती छन् वास्तवमा त्यो पनि खोजी गर्नु पर्यो, कार्यकर्ताले कति भ्रष्टाचार गरे त्यो पनि खोजी गर्नु पर्यो र उहाँहरूले राखेका हरेक पैसाहरू उहाँहरूका ब्याङ्क ब्यालेन्सहरू पनि सार्वजनिक गरिदियो भने चाहिँ अझै हामीलाई आनन्द हुन्थ्यो क्या। उनीहरूले लुटेर खाएको कालो मनीलाई चाहिँ देखाइदियो भने झन् आनन्द हुन्थ्यो हामीलाई चाहिँ।
विष्णु पौडेलहरू अझै थुनामै छन्, दीपक भट्टहरू पक्राउ परे होइन।
अनि थुनामा 2 वर्षको लागि थुनामा भनेर मात्रै आएको छ, तर वास्तवमा के उहाँले गरेको भ्रष्टाचारको रकम पनि बाहिर निकालिदिएर उहाँको रकम यति छ भनेर सरकारले सार्वजनिक गरिदिएर सरकारलाई नै हस्तान्तरण गरियो भने सुन्न पाए झन् मजा हुन्थ्यो क्या, समातेर मात्र।
अब यो टोप भाजु राईमाझी नक्कली भुटानी बनाएर बेच्ने नेपालीहरूलाई, बालकृष्ण खानहरूलाई चाहिँ जेल तोकेको छ नि त आज अदालतले, न्यायालयले।
हो उहाँ हो नक्कली हजुर, उहाँ 2 वर्षको लागि जेल जानुभएको छ, तर त्यो त
यो कस्तो पक्ष हो? राम्रै हो। 4 वर्षको लागि तोक बहादुर रायमाझी, 2 वर्षको लागि बालकृष्ण खान।
बालकृष्ण खानको मैले समाचार भर्खर पढेको थिएँ, उहाँ 2 वर्षको लागि जानुभएको छ भनेर। र मैले पनि त्यो कुरामा सोच्दाखेरि वास्तवमा जब 2 वर्ष जेलमा हाल्दैमा हामीले चाहिँ एउटा लो समात्यो लो गर्यो भने चाहिँ हुँदैन।
होइन, उनीहरूको सम्पत्ति पनि छ त, बिगो त्यत्रो चाहिँ अर्बौँ तिराउँदैछ होइन, राष्ट्रियकरण गर्ने अरे उनीहरूको चाहिँ अवैध सम्पत्तिहरू, यो पनि त एउटा राम्रो सही सुरुवात हो नि।
हो अवैध धन्दा अवैध सम्पत्तिहरूलाई चाहिँ राष्ट्रियकरण गरिदिनु भयो भने गरिदिनुहुन्छ र गरिदिनु भयो भने चाहिँ हामीलाई साँच्चीकै सरकारले गरेको भन्ने चाहिँ महसुस हुन्छ, त्यही भन्न चाहन्छु सर म चाहिँ।
अब जस्तो चाहिँ सरकारले अब 35 वर्ष यिनीहरूले लुटेको, 70 वर्षदेखि लुटेको चाहिँ नदेख्ने जनताले, अनि 35 दिनमै यो सरकारले चाहिँ सुमन्तर गरिदिनु पर्ने हो कि क्या हो त्यो भन्छ नि त जनताहरू। त हेर्नु त सडकमा आएछन्, बालेन शाहको पुत्ला जलाउँछन्, सुदन गुरुङको पुत्ला जलाउँछन्, के भएको हो यो?
बस त्यो पुत्ला जलाउने चाहिँ को हुन् भन्दाखेरि पुत्ला जलायो भने ठुलो कुरा होइन। बालेनको पुत्ला जल्यो, गृहमन्त्रीको पुत्ला जल्यो या राजीनामा माग गर्यो भने ठुलो कुरा होइन, कसले माग गर्यो भने ठुलो कुरा हो। र उसैले माग गरिरहेका छन् जसलाई चाहिँ अहिले पनि यो सरकार ढल्यो भने कतै कतै हामीले स्पेस पाउँछौँ कि भनेर बाटो हेरेर बसिरहेका हो र उनीहरू परिचालित हुन्। वास्तवमा जो जो रोडमा उफ्रिरहेका छन् सबै जो विपक्षमा उफ्रिरहेका छन् उनी परिचालित हुन् भन्न चाहन्छु।
जस्तो चाहिँ नि बालेन शाहको पुत्ला जलाउँदा आफै जलेको पनि भिडियोहरू देख्यो चितवनतिर, हेर्नुभयो तपाईँले?
उहाँको देखेको थिएँ। वास्तवमा यो के हुन्छ भने हिजोदेखि हामीले जे काम गर्दै आएका छौँ, जे चिजमा हामी नसा परेको छ हामीलाई त्यही नसा लाग्छ क्या। अनि हिजोको सरकार हुँदाखेरि नै यही नौटङ्की देखाउने एउटा चलन थियो, सायद उनीहरूले यही नौटङ्की देखायो भने पनि हामीले अलिकति स्पेस पाउँछौँ कि भनेर हिजोकै पुरानो प्रविधिलाई नै उहाँले अँगाल्न खोज्नु भएको हो। वास्तवमा उहाँहरूको नाटक र नौटङ्कीले देश बनेको होइन, झन् देश बिग्रिन्छ। बरु बेलैमा बुद्धि पुऱ्याएर आफ्नो गरी खाने ठाउँमा फर्केर काम गरे खानुलाई यो नौटङ्की नदेखाउनु होला भन्न चाहन्छु।
अनि बालेनको पुत्ला जलाउँदा आफै जल्नेहरूलाई के छ तपाईँको सन्देश
बालेनको पुत्ला जलाउने आफै जल्ने होला, यदि जलेको भए सायद उहाँको लागि पनि सरकारले मारेको हो भनिदिन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
है?
त्यो फाइदा उठाउनको लागि पनि उनीहरू तयार हुन्छन्, त्योसम्म गिर्न सक्छन् क्या नेपाली जनता। वास्तवमा साँच्चीकै भन्नुपर्दा हो भने त्यो लेभलसम्म गिर्छन्। तर तपाईँहरूले प्रतिशोधको राजनीति गरिदिनु भयो भने वास्तवमा सच्चा देशप्रेमीलाई चाहिँ गाह्रो हुन्छ क्या। हामी भनेको देशमा केही गरेर खान सकौँ, मेरो देश रहोस्, मेरो देशको धर्म संस्कार संस्कृति हरेक चिज पहिचान रहोस्, विदेशीले आक्रमण गर्न नसकोस् भनेर हामी चाहिँ विदेशी शक्तिबाट आफ्नो देशलाई बचाउँ भनेर लागेको जेनजी हो क्या। मेन भन्नुपर्दाखेरि हामीले चाहिँ अझै पनि मेरो देश विदेशी शक्तिबाट परिचालित नहोस्, विदेशी तन्त्रबाट के अरे विदेशी वादहरूबाट विदेशी विचारहरूबाट नचलोस् भनेर हामी चाहिँ हाम्रो लडाइँ वास्तवमा विदेशसँग हुनुपर्ने हो, विदेशी शक्तिहरूसँग हुनुपर्ने हो। तर उहाँको लडाइँ के भइदियो भने सत्ता के सरकारसँग भइदियो, व्यक्तिसँग भइदियो क्या। अनि तपाईँहरूको यो लडाइँले हामी चाहिँ बिचमा मिचिन्छौँ क्या। भन्छ गोरु गोरुको जुत्तैमा बाछाको मिचाइ के भन्ने एउटा उखान छ नि, ठुल्ठुलाले त लडाइँ गर्छन् सरकार ढलाउन उनीहरू, तर मारमा हामी पर्छौँ। प्लिज म दर्शकलाई एउटा बिन्ती गर्न चाहन्छु, यो समय हाम्रो, यो सरकार हाम्रो र अबको समय हाम्रो हो र भोलि यो सरकारले गलत गर्यो भने प्रतिकार गर्न हामी बसिरहेका छौँ। फेरि हामी तपाईँहरू जस्तो अन्धभक्त होइन, तपाईँहरू अन्धभक्त भएको कारणले गर्दा आज देश यस्तो भएको हो, हामीले ज्यान रगत बगाउनु परेको हो। तर वास्तवमा भोलि यदि यो देश सरकारले गलत गर्यो भने हाम्रो रगत होइन सरकारको रगत बग्छ, यो चाहिँ लेखेर राख्नु होला है।
अनि
तपाईँहरूले नौटङ्की देखाउनु पर्दैन, हामी छौँ सरकारलाई के अरे प्रतिपक्षमा बसेर के अरे खबरदारी गर्ने हामी छौँ, तपाईँहरू गर्नु पर्दैन।
खबरदारी गर्न। तर तपाईँ जस्तो सामाजिक अभियन्ताहरूलाई त यहाँ चाहिँ नि पुराना दलहरूले सरकारको विरुद्धमा नराम्रो बोल्नु पर्यो, आन्दोलन गर्नु पर्यो, तपाईँलाई कति पैसा चाहिन्छ भन्दै गरेको भिडियो पनि देखाएको छ, आएको छ। तपाईँहरूलाई पनि त्यो दबाब प्रभाव दिया हो पुराना दलहरूले?
होइन होइन, म जो पुरानो पक्षको पुरानो पार्टीहरूको प्रति पक्षमा बसेर उनीहरूको विरोधमा बसिरहेको छु त्यो त मलाई हुन सक्दैन, सायद त्यो पनि हुँदैन होला त्यस्तो।
होइन? माइतीघरतिर देखाएको छौँ हामीले अभियन्ताहरूलाई यो सरकारको विरुद्धमा बोल, यसो यसो गर कराउ भनेर भिडियो यसो गर्ने होइन, सरकारबारे मुर्दाबाद भन, तिमीलाई के गर्नुपर्छ हामी गरौँला भनेर कतिलाई त दियो अरे त अभियन्ताहरूलाई चाहिँ दबाब दियो अरे, प्रभाव गर्यो अरे, तिमीलाई कति पैसा चाहिन्छ हामी दिन्छौँ भनेर।
हजुर, हिजोको जनता र आजको जनतामा हिजो मासु भातमा र पैसामा बिक्थे भने आज बिक्दैनन्। यदि बिक्छन् भने तिमीहरूलाई पनि खबरदारी गर्नको लागि हामी छौँ। सबै जेन्जीहरू के अरे पैसामा बिक्छन् भन्ने पनि छैन, सबै जेन्जीहरू अन्धभक्त हुन्छन् भन्ने पनि छैन। र तिमीहरूले यदि कसैको नुनको सोझो गर्नको लागि कराइरहेको छौ, उफ्रिरहेको छौ भने तिमीहरूलाई कुनै पनि पद र कुनै पनि ठाउँमा पुग्ने बाटो चाहिँ यसरी हुँदैन है। यो बाटो अप्नाएर सरकारमा पुगौँला र कुनै फाइदा लुटौँला भन्छौ भने तिमीहरू भ्रममा छौ, यो भ्रममा नबस र कसैले उचाल्दैमा उचाल्ने खालेको जेनेरेसन पनि होइनौ जहाँसम्म लाग्छ। यदि कोही उचाल्दा उचालिन्छन् भने उनीहरू आफै पतन हुन्छन्, त्यो हामीलाई विश्वास छ।
अब ज्यान जाला बालेन झुक्दैन भन्थ्यो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ प्रधानमन्त्री?
हजुर, त्यो चाहिँ हो। बालेन सरकार जसरी एक्लै पार्टीमा उठ्नु भएको भए उहाँले आज बहुमत ल्याउने सम्भावना थिएन, त्यो हामीलाई थाहा छ। तर उहाँ जसरी राजसभामा मिसेर एउटा बुद्धि लगाएर उठ्नुभयो र दुईटै जनताले मन पराएका हुन् भन्नुपर्छ। के अरे रवि लामिछानेले पनि मन पराउनु भएको हो र बालेन शाहलाई पनि मन पराउनु भएको हो। दुवै मन पराएको पार्टी एक हुँदाखेरि बहुमत आयो त्यहाँमाथि, बहुमत नआएको भए झन् यहाँ के के पो हुन्थ्यो, बहुमत आयो। अनि त्यसमाथि फेरि बालेन सरकार एउटा मेयर हुँदाखेरि त बोल्नु हुँदैन थियो, मेयर हुँदा उहाँलाई भेट्न त एउटा भन्नु न अन्त्य देशबाट आउनुभएको एउटा पृथ्वीबाट ब्रह्माण्डबाट आउनुभएको हो कि भन्ने एउटा जस्तो लाग्थ्यो हामीलाई, त्यो लाग्थ्यो भने अहिले झन् प्रधानमन्त्री भइसक्नु भएको छ। प्रधानमन्त्री भइसकेपछि झन् उहाँलाई भेट्न सजिलो छँदै छैन। उहाँका सानोतिनो कुरामा हामीले उठाएको आवाजमा उहाँले उत्तर देला भन्ने झन् छँदै छैन। झन् उहाँहरूले चालेको कदममा, सरकार ढाल्नको लागि चालेको कदममा न केही गर्न सक्छन् न केही गर्न सक्छन्।
फुकाल्नु त
वास्तवमा यो सरकार ढाल्नको लागि कुनै पनि केही गरे पनि कसैले पनि सक्दैन। बालेन शाह बोल्नु पनि हुँदैन, गऱ्यो भने एक्सनमा आउनुहुन्छ र जुन दिन एक्सनमा आउनुहुन्छ तिम्रो औकात देखाइदिनुहुन्छ, त्यो चाहिँ हेरेर बस्छ।
भनेपछि कालले छोड्ला, बालेनले छोड्दैन कसैलाई, होइन?
छोड्दैन सर, एकदमै। त्यो चाहिँ हामीलाई पनि अहिले लाग्न थालेको छ र गर्नु पनि पर्छ है, गर्नु पनि पर्छ, किनकि यिनीहरूको रगौती बढी भयो, ज्याजाति बढी भयो र यिनीहरूले हामी नेपाली सरकारलाई, हामी नेपाली जनतालाई रुवाएको बढी भयो।
त्यो विश्वास छ?
साँच्चीकै नेपाली जनताको सरकार हो, बालेन सरकार हो भने हामीलाई बोलीभन्दा पनि एक्सन चाहिएको छ। एक्सनमा देखाइदिनुहोस् र एक्सनमा देखाएर साँच्चीकै समात्यो रे भन्ने मात्र खबर नपाइकन वास्तवमा समातेर छोड्नलाई नसमातिदिनुहोस्। उनीहरूले गरेको कर्मको फलको सजाय दिन सक्ने तरिकाले तपाईँले समात्नु भयो भने जनता तपाईँको साथमा छ भन्न चाहन्छु म चाहिँ।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् सर।
खै यता ल्याउँछ दुइटै।